नमस्ते एभ्रिवान, तपाईलाई नयाँ भिडियोमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनेन्स सब्जेक्टलाई फाइनेन्सियल प्लानिङ एन्ड फरकास्टिङ भन्ने च्याप्टरबाट 2080मा 10 मार्क्समा सोधिएको यो डिस्क्रिप्टिभ क्वेसनको सोलुसन लिएर उपस्थित भइसकेको छु। अब यो च्याप्टरको बेसिक कन्सेप्टहरू भयो, फर्मुलाहरू भयो अनि बुकमा भएका न्युमेरिकल प्रब्लमहरूका साथसाथै यो च्याप्टरबाट 2080 भन्दा अगाडि सोधिएका न्युमेरिकल क्वेसनहरू चाहिँ हामीले पहिला नै सल्भ गरिसकेका छौँ। सो तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला है। अब यो भिडियोमा चाहिँ हामी 2080मा सोधिएको यो क्वेसनको सोलुसन चाहिँ हेर्नेछौँ है त। त्योभन्दा अगाडि चाहिँ हामी सुरुमा क्वेसन पढ्नेछौँ है, क्वेसनलाई राम्रोसँग बुझ्नेछौँ, त्यस पछाडि चाहिँ हामी यसको सोलुसन हेर्छौँ है त। ल क्वेसन हेरौँ। ल क्वेसनले के भनिरहेको छ। यो क्वेसनमा चाहिँ हामीलाई जनकपुर टेक्सटाइल कम्पनीको ब्यालेन्स सिट दिएको रहेछ। अनि यो ब्यालेन्स सिट चाहिँ डिसेम्बर 31 2023 को रहेछ। अब ब्यालेन्स सिटको एक साइडमा भनेको एसेट्स हुन्छ, अर्को साइडमा लायबिलिटिज दिएको हुन्छ। लेफ्ट साइडमा हामीलाई एसेट्सको इन्फर्मेसन दिएको छ अनि राइट साइडमा चाहिँ लायबिलिटिज र क्यापिटलहरूको इन्फर्मेसन चाहिँ दिएको छ है। अब तपाईँहरूले एसेट्स साइडमा हेर्नुभयो भने सुरुमा करेन्ट एसेट्स दिएको छ, ल क्यास भनेर दिएको छ, एकाउन्ट रिसिभेबल भनेर दिएको छ अनि इन्भेन्टरी भनेर करेन्ट एसेट्सहरू दिएको छ। र तिनवटै करेन्ट एसेट्सहरूलाई चाहिँ जोडेर टोटल करेन्ट एसेट्स भनेर जम्मा 10 लाख रुपियाँ दिएको छ। त्यस पछाडि नेट फिक्स एसेट्स भनेर 20 लाख दिएको छ। यसरी यो दुवैलाई जोडेर चाहिँ टोटल एसेट्समा जम्मा 30 लाख रुपियाँ दिएको छ है त। त्यस पछाडि लायबिलिटी साइडमा हेर्नुभयो भने चाहिँ सुरुमा करेन्ट लायबिलिटिजहरू दिएको छ। यहाँनिर एकाउन्ट्स पेबल दिएको छ, एक्रुअल्स दिएको छ, नोट्स पेबल दिएको छ अनि यो तिनवटालाई जोडेर चाहिँ जम्मा 6 लाख रुपियाँ टोटल करेन्ट लायबिलिटिज दिएको छ है। त्यस पछाडि तल चाहिँ कमन स्टक दिएको छ 15 लाख अनि रिटर्न अर्निङ चाहिँ 9 लाख रुपियाँ दिएको छ। अब यसरी total current liabilities, common stock र रिटर्न अर्निङलाई चाहिँ एड गरेर जम्मा 30 लाख रुपियाँ यतातिर पनि टोटल लायबिलिटिज र इक्विटीहरू दिएको छ है त। यसरी हामीलाई यो ब्यालेन्स सिटमा चाहिँ एसेट्स र लायबिलिटिजहरूको इन्फर्मेसन दिएको छ है। अब तपाईँहरूले अलिकति तल हेर्नुभयो भने यहाँनिर के भन्दैछ भनेदेखि sales are expected to increase from rupees 1 crore in 2023 to rupees 1 crore 50 lakh in 2024 भन्दैछ है। यहाँनिर चाहिँ दुईवटा वर्षको सेल्स दिएको छ कि 2023 को सेल्स चाहिँ 1 करोड रुपियाँ रहेछ। यो भनेको S0 भयो है, अथवा यो भनेको करेन्ट इयरको सेल्स भयो। 2023 र 2024 दुईवटा वर्ष दिएको छ होइन। 2023 भनेको चाहिँ करेन्ट इयर भयो, हामीले यसलाई करेन्ट इयर मान्नु पर्यो, यानि कि S0 मान्नु पर्यो। अनि यो 2024 को सेल्स भनेको चाहिँ प्रोजेक्टेड सेल्स हो कि अथवा एक्सपेक्टेड सेल्स हो, त्यही भएर हामीले यसलाई S1 चाहिँ मान्नुपर्ने हुन्छ है त। यहाँनिर हामीलाई यसले S1 र S0 दिएको छ है। अब यो क्वेसनमा चाहिँ S1 पनि दिएको छ होइन, यो S1 पनि दिएको छ अनि S0 पनि दिएको छ कि। तर कुनै कुनै क्वेसनहरूमा चाहिँ यसरी दिएको हुँदैन, प्रायः जस्तो क्वेसनहरूमा चाहिँ हामीलाई S0 चाहिँ दिएको हुन्छ अनि अब S1 चाहिँ सर्टेन पर्सेन्टले वृद्धि हुन्छ भन्छ कि, त्यही भएर हामीलाई ग्रोथ रेट दिएको हुन्छ है। अब यो क्वेसनमा चाहिँ हामीलाई S0 पनि दिएको छ, S1 पनि दिएको छ, तर ग्रोथ रेट चाहिँ दिएको छैन। अब यहाँनिर चाहिँ हामीले ग्रोथ रेट निकाल्छौँ है त। अहिले हामीले ग्रोथ रेट चाहिँ निकालेर हिसाब गर्नुपर्ने हुन्छ र ग्रोथ रेट निकाल्नको लागि यानि कि जी निकाल्नको लागि हामीले S1 minus S0 divided by S0 अनि इन्टु 100 गर्नुपर्ने हुन्छ है त। यो तरिकाबाट चाहिँ हामीले ग्रोथ रेट निकाल्नुपर्ने हुन्छ है। यो अहिले हामी हेर्छौँ। त्यस पछाडि अरू इन्फर्मेसन हेरौँ है। यहाँनिर के भनिरहेको छ भनेदेखि firm's after tax profit margin is forecasted to be 10% अनि यसको प्रफिट मार्जिन चाहिँ कति रहेछ त? प्रफिट मार्जिन चाहिँ 10% रहेछ। अनि dividend payout ratio will be 70% भन्दैछ। डिभिडेन्ड पे आउट रेसियो यानि कि डिपिआर चाहिँ कति रहेछ त? डिपिआर चाहिँ 70% रहेछ। अब डिपिआर 70% भइसके पछाडि रिटेन्सन रेसियो कति हुन्छ भन्नु त? रिटेन्सन रेसियो चाहिँ 30% हुन्छ, किनकि यो दुवैलाई जोड्दाखेरि चाहिँ 100 हुनुपर्छ। अब एउटा 70% भइसके पछाडि अर्को सो त 30% हुने भइ नै हाल्यो है त। ल यति इन्फर्मेसनहरू चाहिँ हामीलाई यो क्वेसनमा दिएको छ। अनि यसको आधारमा चाहिँ हामीलाई ए नम्बरमा what is the firm's additional fund needed यानि कि एएफएन है। एडिसनल फन्ड निडेड भनेको चाहिँ एएफएन हो। यो एएफएन चाहिँ कति हुन्छ अरे त 2024 को लागि? If company is running at full capacity भन्दैछ। यदि कम्पनी चाहिँ फुल क्यापासिटीमा रनिङ भइरहेको छ भने 2024 को एएफएन चाहिँ कति हुन्छ भनेर सोधिरहेको छ है। अनि एएफएनको इक्वेसन चाहिँ हामीले प्रयोग गरेर यो निकाल्नु पर्नेछ है त ए नम्बरमा। बी नम्बरमा चाहिँ यसले हामीलाई प्रोफर्मा ब्यालेन्स सिट बना भन्दैछ डिसेम्बर 31 2024 को लागि है त। ल यो भयो क्वेसन है। I hope तपाईँले क्वेसन चाहिँ बुझ्नुभयो होला, त्यस्तो नबुझिने खालको केही पनि छैन। अब हामी यसको सोलुसनतिर जान्छौँ। ल मैले सोलुसन चाहिँ अलरेडी गरिसकेको छ, म तपाईँलाई बुझाउने कोसिस गर्छु र बुझ्न सकिहाल्नुहुन्छ, त्यस्तो साह्रो अप्ठ्यारो छैन है। अब यसले गिभनमा हामीलाई सुरुमा 2023 को सेल्स दिएको छ, यो भनेको S0 भयो। त्यस पछाडि 2024 को सेल्स पनि दिएकै छ, यो प्रोजेक्टेड सेल्स अथवा एक्सपेक्टेड सेल्स यानि कि S1 भयो। अब चेन्ज इन सेल्स, सेल्समा चाहिँ कतिले परिवर्तन भएको छ हेर्नु त। सेल्समा भएको परिवर्तन निकाल्नको लागि चाहिँ हामीले S1 minus S0 गर्नु पर्यो। अब यो भनेको 50 लाखले चाहिँ सेल्समा परिवर्तन भएको छ। अब ग्रोथ रेट कति छ हेर्नु त। ग्रोथ रेट भनेको S1 minus S0 divided by S0 गर्नु पर्यो अथवा delta S divided by S0 गर्दा पनि भयो। यो भनेको 50% नै सेल्समा चाहिँ 50%ले वृद्धि भइरहेको रहेछ कि। सुरुमा 1 करोड सेल्स थियो, अब 1 करोड 50 लाख चाहिँ बनाउने प्रोजेक्ट गरेको छ होइन, एक्सपेक्ट गरेको छ, त्यही भएर 50% चाहिँ यसको ग्रोथ रहेछ है। ल त्यस पछाडि हामीलाई यहाँनिर प्रफिट मार्जिन दिएको छ 10% अनि डिभिडेन्ड पे आउट रेसियो 70% दिएको छ, रिटेन्सन रेसियो 30% हुने भयो, यानि कि 0.30 र 0.70 हुने भयो। त्यस पछाडि स्पोन्टेनियस एसेट्स भनेको कति हो हेर्नु त। स्पोन्टेनियस एसेट्स भनेको चाहिँ सबै एसेट्सहरू भयो, किनकि कम्पनी चाहिँ फुल क्यापासिटीमा सञ्चालन भएको छ भनेर क्वेसनले भनेको छ नि त। कम्पनी चाहिँ फुल क्यापासिटीमा सञ्चालन भएको छ भनेर क्वेसनले भनेको छ भने त्यस्तो कन्डिसनमा सबै एसेट्सहरू चाहिँ स्पोन्टेनियस एसेट्स हुन्छ है। अब फुल क्यापासिटीमा सञ्चालन भएको छैन भने चाहिँ सबै एसेट्सहरू स्पोन्टेनियस एसेट्स हुँदैनन्, त्यो कुरा तपाईँले बुझ्नु पर्यो ल। अब यो स्पोन्टेनियस एसेट्स भनेको के हो होइन, स्पोन्टेनियस लायबिलिटिज भनेको के हो भन्ने कुरा चाहिँ हामीले क्लासहरूमा छलफल गरिसकेको छौँ होइन, त्यो अघिल्लो क्लासहरूमा छलफल गरिसकेको छौँ। सो तपाईँहरूले त्यो क्लासहरू हेर्नुभएको छैन भने हेर्नु होला है। त्यस पछाडि स्पोन्टेनियस लायबिलिटिज, अब स्पोन्टेनियस लायबिलिटिज अन्तर्गत चाहिँ एकाउन्ट पेबल र एक्रुअल्स हुने भयो, यसमा नोट्स पेबल चाहिँ पर्दैन है। यो स्पोन्टेनियस लायबिलिटिजमा चाहिँ नोट्स पेबल पर्दैन ल। स्पोन्टेनियस एसेट्स भनेको चाहिँ सेल्स सँगसँगै परिवर्तन हुने एसेट्सहरू भयो होइन, अनि स्पोन्टेनियस लायबिलिटिज भनेको चाहिँ सेल्स सँगसँगै परिवर्तन हुने लायबिलिटिजहरू है। तर यो नोट्स पेबल चाहिँ स्पोन्टेनियस लायबिलिटिज होइन है त। अरू सबै करेन्ट लायबिलिटिजहरू चाहिँ स्पोन्टेनियस लायबिलिटिज हुन्, तर त्यसमा नोट्स पेबल चाहिँ पर्दैन है त। ल अब हेर्नु त यो इन्फर्मेसनहरू हामीलाई दिएको छ। त्यस पछाडि अब एएफएन चाहिँ हामीलाई क्यालकुलेट गरौँ भन्दै थियो इक्वेसनबाट। अब इक्वेसन भनेको फर्मुला है, हामीले एएफएन क्यालकुलेट गर्नु पर्यो। फर्मुला भनेको A star minus L star divided by S0 into delta S, त्यस पछाडि minus profit margin into retention ratio into S1। यति भनेको चाहिँ रिटेन अर्निङ है। यो यतिको पार्ट भनेको चाहिँ रिटेन अर्निङ हो, यतिको पार्ट भनेको चाहिँ रिटेन अर्निङ हो भनेर तपाईँले बुझ्नु पर्यो है त। ल अब हेर्नु त यहाँनिर ए स्टार भनेको 30 लाख छ, त्यस पछाडि एल स्टार भनेको यहाँनिर कति छ हेर्नु त, एल स्टार भनेको यहाँनिर छ है, एल स्टार भनेको 3 लाख छ, यो 30 लाख, यो 3 लाख। अनि त्यस पछाडि S0 भनेको 1 करोड छ, यो हामीले अगाडि गिभनमा लेखिसकेको छौँ, 1 करोड छ। अनि डेल्टा एस भनेको 50 लाख छ, अनि प्रफिट मार्जिन भनेको 0.10, रिटेन्सन रेसियो भनेको 0.30, S1 भनेको 1 करोड 50 लाख। अब यतातिरको गुणा गर्दाखेरि यो रिटर्न अर्निङ चाहिँ कति आउँछ हेर्नु त, रिटर्न अर्निङ भनेको 4,50,000 आएको छ, अनि यसमा 13,50,000, यो 13,50,000 आउँछ अगाडिको, 13,50,000मा 4,50,000 घटाउनु पर्यो, 9 लाख आउँछ है। यसरी हामीले एएफएन क्यालकुलेट गर्नु पर्यो इक्वेसनबाट। यो ए नम्बरको सोलुसन भयो है। ए नम्बरमा हामीलाई एएफएन चाहिँ क्यालकुलेट गर्न भनिरहेको थियो, 9 लाख आएको छ, यो तरिकाबाट हामीले क्यालकुलेट गर्नु पर्यो है त। अब बी नम्बरमा हामीलाई प्रोफर्मा ब्यालेन्स सिट बना भनेको छ। अब हामीले प्रोफर्मा ब्यालेन्स सिट बनाउनु पर्यो। ब्यालेन्स सिट बनाउनु झन् एकदमै सजिलो छ है। ब्यालेन्स सिट बनाउनको लागि हामीले त्यस्तो साह्रो केही पनि गर्नु पर्दैन। सुरुमा ब्यालेन्स सिटलाई जस्ताको त्यस्तै कपी गर्ने हो, अमाउन्ट नलेखिकन। अब क्यास लेख्नु पर्यो, एकाउन्ट रिसिभेबल, इन्भेन्टरी जस्ताको त्यस्तै सुरुमा सार्ने। त्यस पछाडि यता पनि टोटल करेन्ट एसेट्स भन्ने, नेट फिक्स एसेट्स भन्ने, यतातिर account payable, accruals, notes payable, total current liabilities, अनि अर्को रिटर्न अर्निङ होइन, त्यस पछाडि एएफएन भयो। यसरी हामीले लेख्नु पर्यो है। अब हेर्नु त क्यास सुरुमा कति थियो, सुरुमा क्यास कति थियो हेर्नु त, सुरुमा क्यास भनेको जम्मा यहाँनिर 2 लाख मात्रै थियो, क्यास 2 लाख थियो। अब यो बढ्ने भयो कि सेल्स चाहिँ यहाँनिर 50%ले बढेको छ नि त, सेल्स 50%ले बढेको छ, त्यही भएर क्यास पनि 50%ले नै बढ्ने भयो। एकाउन्ट्स रिसिभेबल पनि 50%ले नै बढ्ने भयो। इन्भेन्टरी पनि 50%ले नै बढ्ने भयो। अनि नेट फिक्स एसेट्स पनि 50%ले नै बढ्ने भयो कि, किनकि यहाँनिर फुल क्यापासिटीमा चाहिँ सञ्चालन भएको छ भनेर क्वेसनले भनेको छ। Company is running at full capacity भनेर भनेको थियो नि अघि, हेर्नु त यहाँनिर कतातिर भनेको थियो है, company is running at full capacity. Company चाहिँ फुल क्यापासिटीमा रनिङ भएको छ भने त्यस्तो अवस्थामा करेन्ट एसेट्स पनि स्पोन्टेनियस एसेट्स हुन्छ हैन, अनि फिक्स एसेट्स पनि स्पोन्टेनियस एसेट्स हुन्छ। यसको अर्थ के हो त? यसको अर्थ भनेको स्पोन्टेनियस भनेको चाहिँ सेल्स सँगसँगै परिवर्तन हुन्छ, सेल्स जतिले बढ्छ यो पनि त्यतिले नै बढ्ने भयो है। अब सेल्स चाहिँ 50%ले बढेको छ, यहाँनिर हेर्नु त है, सेल्स भनेको 50%ले बढेको छ, त्यही भएर तिनीहरू पनि 50%ले नै बढ्ने भयो। अब हेर्नु त है, क्यास भनेको 2 लाख थियो है, क्यास भनेको 2 लाख थियो, यसलाई हामीले 50%ले बढाउनु भनेको चाहिँ 1.5ले बढाउनु हो। 60% भएको थियो भने चाहिँ 1.6 हुन्थ्यो, 70% भएको थियो भने 1.7 हुन्थ्यो। यसरी तपाईँले बुझ्नु पऱ्यो ल। अब यहाँनिर क्यासमा चाहिँ एउटा जिरो अलिकति कम भएको जस्तो लाग्यो मलाई है, यो 2 लाख लेख्नुपर्ने 20,000 मात्रै लेखिएछ, यो तपाईँहरूले करेक्सन गर्नु होला है त। यो भनेको 3 लाख हुन्छ मल्टिप्लाई गर्दाखेरि। त्यस पछाडि एकाउन्ट रिसिभेबल 3,50,000 थियो, यसलाई पनि 1.5ले मल्टिप्लाई गरिदिनु पऱ्यो, 5,25,000 भयो। त्यसै गरी इन्भेन्टरी जम्मा 4,50,000 थियो, यसलाई पनि 1.5ले मल्टिप्लाई गरिदिनु पऱ्यो, 6,75,000 भयो है। अब यो सबैलाई जोड्दाखेरि चाहिँ 15 लाख हुन्छ, यसरी गर्नु पऱ्यो। अब नेट फिक्स एसेट्स सुरुमा जम्मा 20 लाख रुपियाँ थियो है, यो नेट फिक्स एसेट्स चाहिँ सुरुमा 20 लाख थियो, यसलाई पनि हामीले 1.5ले मल्टिप्लाई गरिदिनु पऱ्यो, 30 लाख हुन्छ। टोटल जोड्दाखेरि 45 लाख चाहिँ टोटल एसेट्स हुने रहेछ ल। यो भनेको एसेट साइड भयो। अब यसै गरी हामीले लायबिलिटी साइडमा पनि हेर्नु पऱ्यो। लायबिलिटी साइडमा एकाउन्ट पेबल परिवर्तन भयो 1.5ले नै, एकुरल्स पनि परिवर्तन भयो, तर नोट्स पेबल चाहिँ परिवर्तन हुँदैन है, किनकि नोट्स पेबल भनेको चाहिँ स्पोन्टेनियस लायबिलिटिज होइन, सेल्स बढे पनि घटे पनि यसलाई केही मतलब हुँदैन, त्यही भएर यो भनेको जस्ताको त्यस्तै है। अब स्पोन्टेनियस लायबिलिटिजमा त हामीले जम्मा दुईवटा मात्रै राखेको छौँ नि त, यहाँनिर हेर्नु त है, एकाउन्ट्स पेबल र एकुरल्स, त्यही भएर यो दुईवटा मात्रै चेन्ज हुन्छ, अरू चाहिँ एज it is राख्ने हो। अब यो नोट्स पेबल जस्ताको त्यसै छोड्ने हो, टोटल जोड्दाखेरि 7,50,000 आउँछ। कमन स्टकलाई पनि जस्ताको त्यसै छोड्ने हो। अनि रिटर्न अर्निङमा चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि यो पुरानो र नयाँ जोड्नुपर्छ है। यो भनेको रिटर्न अर्निङ कति थियो भने यहाँनिर पुरानो रिटर्न अर्निङ कति थियो, पुरानो रिटर्न अर्निङ भनेको चाहिँ हामीलाई क्वेसनमा दिएको छ है। रिटर्न अर्निङ पुरानो भनेको जम्मा 9 लाख दिएको छ, यहाँनिर जम्मा 9 लाख दिएको छ। नयाँ हामीले क्यालकुलेट गरेको थियौँ, नयाँ कति आएको थियो हेर्नु त, नयाँ रिटर्न अर्निङ भनेको यो पोर्सन भनेको रिटर्न अर्निङ हो नि त, 4,50,000 आएको थियो। सो यसमा हामीले जोडिदिनु पऱ्यो, पुरानो 9 लाख नयाँ भनेको 4,50,000, जम्मा 13,50,000 भयो। त्यस पछाडि अब यहाँनिर जतिले पुग्दैन त्यो भनेको चाहिँ एएफएन हो है, अथवा एएफएन हामीले यहाँनिर राखेको निकालेको छौँ अगाडि, यहाँनिर हेर्नु त है, एएफएन भनेको 9 लाख आएको थियो, यो 9 लाखलाई चाहिँ हामीले यहाँनिर लगेर राखिदिनु पऱ्यो। अब यता पनि सबै जोड्दाखेरि जम्मा 4 लाख, सरी 45 लाख हुन्छ है त। र यो तरिकाबाट तपाईँहरूले यो न्युमेरिकल प्रब्लमलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। I hope तपाईँले यो भिडियोबाट पक्कै पनि केही न केही कुराहरू चाहिँ बुझ्नुभयो होला। अब बुझ्नुभयो भने भिडियोलाई एक लाइक गरिदिनु होला होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, साथसाथै नजिकै रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला, ताकि मैले अपलोड गरेको नयाँ भिडियोको नोटिफिकेसन चाहिँ सबैभन्दा सुरुमा तपाईँहरूकोमा आउँछ है त। सो thanks for watching. आजको लागि यो भिडियो यति नै। See you in the next video है।